साथीहरू सबैजनालाई गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। आज चाहिँ म फेरि गोठालो जाँदैछु साथीहरू। धेरै दिन पछिको गोठालो हो यो। मैले लँदेलाई फुकाएको छैन, आज चाहिँ फुकाएर लिएर जाँदैछु उँधो। विविध समस्याले गर्दाखेरि चाहिँ मैले लँदेलाई फुकाउन सकिनँ। आज फेरि बिहानभरि पानी पऱ्यो, मौसम पनि खराब खराब छ। दिउँसो पानी परेर चाहिँ भिजाउने हो कि हेरौँ, अब पानी पर्छ कि घाम लाग्छ। अब घाम लाग्यो भने पनि गर्मी हुन्छ, पानी पऱ्यो भने पनि जाडो भएर भिज्ने सम्भावना हुन्छ। ओढ केही पनि लेखाइन। यस्तै छ साथीहरू। पारीको सिनहरू हेर्नु ल, गोर्खाको डाँडो त्यो गोर्खा थुमीतिरको डाँडो हो। अहिले चाहिँ म अब लगभग 20 मिनटदेखि आधी घन्टाको बाटो चाहिँ ओह्रालो झरेर गोठालो जाँदैछु साथीहरू। मौसमले चाहिँ च्यालेन्ज गरिरहेको छ। अब हेरौँ दिउँसो कस्तो हुन्छ र। अनि च्यालेन्ज गरे पनि केही छैन साथीहरू, केही छैन। गोठालोमा मैले विभिन्न किसिमको स्थानीय स्रोत र साधनबाट चाहिँ मैले सानो साना घरहरू बनाएको छु। त्यो घरमा चाहिँ बस्न मिल्छ, घाम लाग्दा पनि पानी पर्दा पनि त्यो घरहरूमा बस्न मिल्छ। अनि त्यो घरहरू पनि तपाईँहरूलाई आज देखाउँछु सम्पूर्णलाई। यो ठाउँ चाहिँ डल्ले ढुङ्गा भन्छ साथीहरू हामीहरूको। यो ठाउँमा चाहिँ जङ्गलबाट आउँदाखेरि भारी बिसाउने बस्ने थकाइ मार्ने ठाउँ हो। यसलाई डल्ले ढुङ्गा भन्छ। प्रायः जसो वस्तुहरू यता आएर अल्मलिन्छ। आजको मौसम यस्तो छ साथीहरू, हुस्सु लागेको छ, एकदम खराब छ। हेर्नुहोस् है त, ल पारी उता पारी पनि लागेको छ। त्यो पारिपट्टिको ठुलो, त्यो पारिपट्टि ठुलो चुट्टी चाहिँ गङ्गा जमुना गाउँपालिकाको गङ्गा जमुना मन्दिर भएको डाँडा। चढ्दै जुत्दै हिँड्ने हो त, आफ्नो बाटो लुइँ लुइँ होइन चढ्न जाने हो नि। लँदेले चाहिँ एकदम माया गर्छ हल्लै साथीहरू। खासै उसले चाहिँ केही पाकिरहेको छ। अनि यो चराउने कराको नाम चाहिँ के हो साथी हो, यो पनि हजुरले चाहिँ कमेन्ट गर्नु होला है साथी हो। सायद हजुरतिर यो चरा हुन्छ कि हुन्न। ल हेर्नुहोस् त, फल हो साथीहरू है, यो एक किसिमको फल हो। यसबाट चाहिँ खान मिल्छ, यो नि खान मिल्छ। फल फुल खेलेर फल्न बाँकी छ है। आइपुगिसकेको छु। अब कति दुःख दिने हो कि हेरौँ अब के गर्छ यिनीहरूले। अब मलाई हेरौँ, खेतमा चाहिँ हरियो घाँस पलाएको रहेछ। अब हेर्नुहोस् है त के गर्छ यिनीहरू। दो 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 उस ह तारे ह ल बाबु ह। अनि खेतमा चाहिँ हरियो घाँसहरू पलाएको रहेछ। यिनीहरू आज टन्न अगाउँछ होला, हेरौँ। हिजो बिहान एकछिन फुकाएको भएर चाहिँ यिनीहरूले साह्रै साह्रै दुःख दिएन मलाई। अरे तलै पुन्टे गोरुको नाम चाहिँ दुइटैको तारे हो। मेरो चाहिँ अर्को नाम चाहिँ प्यारो नाम चाहिँ पुन्टे र चाहिँ लँदे।
चर्न पर्दैन। उनीहरू चाहिँ नार्न आस्था गरेर चाहिँ मिलेर चरिरहेको छ। बाख्राहरू त्यता चरिरहेको छ, बाख्राहरू चाहिँ त्यता चर्दैछ साथीहरू। घाँस चाहिँ राम्रो पलाएर चाहिँ म धेरै दिन भयो नआएको, विविध आफ्नै किसिमको समस्याले गर्दाखेरि यही खेत यिनीहरू चर्ने चाहिँ यही खेतमै हो अहिले। यो चाहिँ जस्ता र खामाहरू मिलेर चाहिँ बनेको छ साथीहरू। यसमा चाहिँ पानी पर्दा यो एरियामा चाहिँ बस्नु चर्दा पानी पर्दा घाम लाग्दा शीतलमा बस्ने ठाउँ र पानी पर्दा चाहिँ ओत लाग्ने ठाउँ हो साथीहरू। ल यो चाहिँ चाँडा घोचा भाटा स्याउला अनि सुतली डोरीबाट बनेको चाहिँ एउटा छाप्रो हो। यो छाप्रो चाहिँ मैले किन बनाएको भने चाहिँ यो छाप्रो चाहिँ शीतलमा बस्नको लागि, घामबाट जोगिन लागि, छाता ओढ्न परेन, रुख नभएको एरियामा चाहिँ रुखहरूको छारी नभएको एरियामा चाहिँ बनाएको छु। योबाट चाहिँ घाम पानीबाट साधारण किसिमको पानी र घामबाट चाहिँ बच्न सकिन्छ साथीहरू। अनि यो कस्तो ठाउँमा चाहिँ बनाएको छु भने मैले यो ठाउँबाट चाहिँ यता तलसम्मको एरिया चाहिँ वस्तुभाउलाई देखिने तरिकाले बनाएको छु। यो एरिया चाहिँ सम्पूर्ण एरिया कभर गर्छ। यो ठाउँ, यो छाप्रोमा बस्दाखेरि चाहिँ किन यही ठाउँमा बनाएँ भने मैले यो ठाउँमा चाहिँ तपाईँको यता जङ्गल एरिया छ, जङ्गल एरियाबाट जङ्गल जनावर आउने धेरै सम्भावना हुन्छ, त्यही कारणले बनाएको हो। र अझ जोखिम जङ्गल जनावर आउने एरिया चाहिँ ऊ पल्लो छेउमा छ, मैले त्यहाँ नै बनाएको छु साथीहरूले हेर्नुहोस्। र यो कस्तो ठाउँमा चाहिँ अवस्थित छ भने यो चाहिँ जुन इलाकाबाट चाहिँ जुन ठाउँमा चाहिँ यो छाप्रो छ त्यो ठाउँबाट चाहिँ धेरै ठाउँ चाहिँ लाई देख्न सकोस् भन्नको लागि देखिने ठाउँमा चाहिँ बनाएको छु साथीहरू यो। अनि यो ठाउँबाट चाहिँ धेरै ठाउँ देखिन सकिन्छ फेरि। ल यो छाप्रो बनाएको छु, जम्मा दुईवटा छाप्रो बनाएको छु। मेन माथिको मेन हेड क्वार्टर भनौँ, माथिको ठुलो छाप्रो चाहिँ पानीले चाहिँ उसले चाहिँ मजाले रोक्न सक्छ। यसले चाहिँ सायद पानी त्यति नरोक्ला, घामलाई चाहिँ मजाले रोक्न सकिन्छ। त्यसै कारणले चाहिँ घामबाट बच्नको लागि कुनै पनि रुख नभएको ठाउँमा बनाएको छु साथीहरू। र अनि यो छाप्रोको मेन उद्देश्य भनेको चाहिँ यहीँ बनाउनको कारण चाहिँ, यही ठाउँमा बनाउनको कारण चाहिँ यो ठाउँबाट उँधो चाहिँ जोखिम एरिया, जङ्गल जनावरबाट चाहिँ वस्तुभाउले अट्याक हुनु नहोस् र यो ठाउँमा आएर वस्तुभाउ चर्दाखेरि चाहिँ यो छाप्रोमा बसेर अब्जर्भ गर्नको लागि, देख्नको लागि चाहिँ यो ठाउँबाट चाहिँ मैले यो ठाउँमा चाहिँ छाप्रोलाई चाहिँ छाप्रो बनाएको छु। र यो ठाउँबाट चाहिँ ऊ त्यो इलाकाबाट चाहिँ यहाँभन्दा पारि ठुलो जङ्गल छ, जङ्गलबाट चाहिँ बाघ आउने सम्भावना हुन्छ साथीहरू। सम्भावना भन्दा पनि धेरैपल्ट आएर यहाँ कतिको बाख्राहरू चाहिँ खसी बोका चाहिँ क्षति गरेको छ। त्यही भएर यो ठाउँमा चाहिँ जस्तै अब म उता रुख छ हेर्नु साथीहरू, त्यो रुखमा बस्दाखेरि चाहिँ यताबाट आएको चाहिँ कुनै पनि थाहा पाउँदैन, केही पनि थाहा नपाउने भएको कारणले मैले देख्ने ठाउँमा बनाएको छु। अनि घाम लागेको बेला चाहिँ म यही छाप्रोभित्र यसरी बस्छु साथीहरू। अलिअलि पानी नै ओत्छ है साथीहरू। मलाई धेरै दिनै लाग्यो यो छाप्रो चाहिँ बनाउनको लागि। पहिला भाटाहरू जुटाउनु पऱ्यो, भाटा जुटाएँ, सुती जुटाएँ, घोचा काट्नको लागि गल आवश्यकता पऱ्यो, त्यसपछि स्याउला काट्न पऱ्यो। एक दिन गर्दाखेरि स्याउला पनि पाउला झरिसकेको, पाउला पलाइसकेको थियो, त्यही कारणले चाहिँ मैले गर्न सकिनँ।